नेपालमै कोरोना विरुद्ध खोप बनाउने प्राध्यापक आजैबाट कानुनी परीक्षणको प्रारम्भ सुरु। वन विज्ञान अध्ययन संस्थानका प्राध्यापकले कोरोना विरुद्धको खोप र औषधि तयार गर्नुभएको छ। यो हामी सबैको लागि खुसीको खबर हो। तपाईहरूले यो खबर सामाजिक सञ्जालमा पनि कतै पढ्नु भएको होला। आज तपाईहरूलाई यसको यथार्थको बारेमा थप जानकारी गराउँछौँ। प्यारा दर्शकबिन नमस्कार। तपाई यति बेला साइनिङ नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र एउटा खुसीको समाचार लिएर तपाईहरूमाझ म प्रेमराज लामिछाने उपस्थित भएको छु। वन विज्ञान अध्ययन संस्थानका प्राध्यापकले कोरोना विरुद्धको खोप र औषधि तयार गर्नुभएको छ। यो हामी सबै नेपालीहरूको लागि खुसीको खबर हो। यहाँ नै हो डाक्टर ललित कुमार लालदास, जो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक हुनुहुन्छ। उहाँले नेपालमा नै रहेका वनस्पति नेपालकै प्रविधि प्रयोग गरेर कोरोना विरुद्धको खोप र औषधि तयार गर्नु भएको छ, जुन विश्व स्वास्थ्य संगठन WHO ले पनि चासो दिएको छ। यति मात्र होइन, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालको संयोजनमा आजैबाट औषधिको औपचारिक तथा कानुनी परीक्षणको प्रक्रिया प्रारम्भ गर्नुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। नेपालका लागि यो सौभाग्य हुन सक्छ। औषधि बेचेर नै विश्वको ठूलो धनराशि नेपालले भित्र्याउन सक्छ। आफूले तयार पारेको औषधिले कोरोना भाइरस विरुद्ध पूर्ण रूपमा काम गर्ने जिकिर गर्ने डाक्टर दासका अनुसार उहाँले रोगको निदान गर्ने समूह र संक्रमण हुन नदिने समूह गरी दुई भागमा 9 प्रकारका औषधि तयार पार्नु भएको छ। सोमध्ये 6 प्रकारका औषधिलाई संक्रमण लाग्न नदिई सुईका रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई संक्रमणपछि उपचारका लागि र रोगको निदानका लागि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। आफूले कोरोना भाइरसको बनावट, त्यसका रासायनिक तथा अन्य गुणको अध्ययन गरेको र विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट गर्ने औषधि तयार पारेको उहाँको भनाइ छ। डाक्टर दासले उक्त औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्र्याउने र भाइरसलाई निष्क्रिय बनाउने बताउनुभयो। छिटो संक्रामक भाइरस भएकाले भाइरसलाई ल्याबमा लिएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको उहाँको भनाइ छ। वर्षौंदेखि मानव जातिले विभिन्न तरिकामा प्रयोग गर्दै आएका वनस्पतिको प्रयोगबाट औषधि तयार भएकाले यसको प्रयोगबाट कुनै पनि प्रकारको रियाक्सन नहुने तर कसै कसैमा सामान्य खालको एलर्जीसम्म हुन सक्ने डाक्टर दासको भनाइ छ। बनारस विश्वविद्यालयबाट रसायनशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पसमा प्राध्यापन गराउनुहुन्छ। बाराको कलैयाका स्थायी बासिन्दा डाक्टर दासले हेटौडाकै मकवानपुर बहुमुखी क्याम्पस लगायतका शैक्षिक संस्थामा समेत अध्यापन गराउनुहुन्थ्यो। उहाँका बारे मन्त्री दुलालले भर्खरै केही स्पष्ट हुने गरी लेख्नु भएको छ। डाक्टर ललित कुमार लालदास फाइटोकेमिस्ट्री विषयमा वन विज्ञान अध्ययन संस्थान हेटौडामा सहप्राध्यापकको रूपमा अध्यापन गर्नुहुन्छ। कोभिड-19 रोगको संसारमा भ्याक्सिन नभएको समाचारले उहाँमा केही गर्ने इच्छा जाग्यो। आजभन्दा करिब 77 दिन अघिबाट औषधि निर्माण सम्बन्धी विभिन्न विधि, कोरोना भाइरस बारेको सूक्ष्म अध्ययन र भाइरससँग लड्न रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने वा भाइरसलाई निष्क्रिय पार्न सक्ने औषधिको खोजीमा लाग्नुभयो। 77 दिनको अनवरत अनुसन्धान पश्चात उहाँले रोग प्रतिरोधी क्षमता बढाउने 3वटा नमुना र भाइरस निष्क्रिय पार्न प्रोटिन डिनेचुरेसन गर्ने 6वटा नमुना लिक्विड फर्म तयार पार्नु भएको छ। उपरान्त उहाँले नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायतबाट आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि उहाँको नमुना प्रचलित पद्धति अनुसार परीक्षणमा जान्छ र त्यसले देखाउने प्रभावका आधारमा थप परिणाम आउनेछ। प्रयोगशालामा छलफलदेखि आज केही वैज्ञानिकहरूसँग उहाँलाई थप परामर्श गराई एनएचआरसीसँग समन्वय गर्ने काम भएको छ। द्रुत गतिमा यस कार्यको लागि आवश्यक सहयोग प्रदेश सरकारले गर्नेछ। डाक्टर दासको प्रयासले सफलता प्राप्त गरोस्, शुभकामना छ। सारा नेपालीको लागि यो खुसीको खबर रहेको छ। त्रिवीले बनाएको कोरोना भाइरसको औषधि परीक्षण सुरु भएको छ। सारा नेपालीका लागि खुसीको खबर आएको छ। विश्व स्वास्थ्य संगठन WHO ले समेत चासो दिएको कोरोना भाइरस विरुद्ध औषधि तयार पारेको दावी गर्ने त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक डाक्टर दासले बनाएको औषधिको परीक्षण सुरु भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत आफूले तयार पारेको औषधिको परीक्षण प्रक्रिया थाल्नु भएको छ। उहाँले बागमती प्रदेशका सामाजिक विकास मन्त्रीको संयोजनमा आजबाट औषधिको औपचारिक तथा कानुनी परीक्षणको प्रक्रिया प्रारम्भ गर्नुभएको हो। औषधिका सम्बन्धमा मन्त्री युवराज दुलालले आज प्रदेशका विज्ञ तथा देशका प्रतिष्ठित वैज्ञानिकसँग समेत छलफल गर्नुभएको थियो। छलफलपछि उक्त औषधिको औपचारिक परीक्षण प्रारम्भ गर्ने निर्णय भएको मन्त्री दुलालले जानकारी दिनुभयो। अब नेपाल स्वास्थ्य अनुसन्धान परिषद मार्फत औषधिको परीक्षण लगायतको काम हुन्छ, उहाँले भन्नुभयो। डाक्टर दासलाई प्रदेश सरकारको तर्फबाट साथ रहने तथा सरकारका तर्फबाट सबै प्रकारको सहयोग रहेको उहाँको भनाइ छ। आफूले तयार पारेको औषधिले कोरोना भाइरस विरुद्ध पूर्ण रूपमा काम गर्ने जिकिर गर्ने डाक्टर दासका अनुसार उहाँले रोगको निदान गर्ने समूह र संक्रमण हुन नदिने समूह गरी दुई भागमा 9 प्रकारका औषधि तयार पार्नु भएको छ। सोमध्ये 6 प्रकारका औषधिलाई संक्रमण लाग्न नदिन सुईका रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई संक्रमणपछि उपचारका लागि र रोगको निदानका लागि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। आफूले कोरोना भाइरसको बनावट, त्यसका रासायनिक तथा अन्य गुणको अध्ययन गरेको र विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट गर्ने औषधि तयार पारेको उहाँको भनाइ छ। डाक्टर दासले उक्त औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्राउने र भाइरसलाई निष्क्रिय बनाउने बताउनुभयो। द्रुत संक्रमक भाइरस भएकाले भाइरसलाई ल्याबमा ल्याएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको उहाँको भनाइ छ। वर्षौंदेखि मानव जातिले विभिन्न तरिकामा प्रयोग गर्दै आएका वनस्पतिको प्रयोगबाट औषधि तयार भएकाले यसको प्रयोगबाट कुनै पनि प्रकारको रियाक्सन नहुने तर कसै कसैमा सामान्य खालको एलर्जीसम्म हुन सक्ने डाक्टर दासको भनाइ छ। राससले पहिलो पटक समाचार प्रकाशन तथा प्रसारण गरेपछि डाक्टर दासको अनुसन्धान सार्वजनिक भएको थियो। समाचारपछि नेपालमै कोरोना विरुद्ध औषधि पत्ता लागेको भन्दै देश तथा विदेशमा चर्चा चलेको थियो। बनारस विश्वविद्यालयबाट रसायन शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पसमा प्राध्यापन गराउनुहुन्छ। बाराको कलैयाका स्थायी बासिन्दा डाक्टर दासले हेटौडाकै मकवानपुर बहुमुखी क्याम्पस लगायतका शैक्षिक संस्थामा समेत अध्यापन गराउनुहुन्थ्यो। यसैबीच डाक्टर दासलाई विश्व स्वास्थ्य संगठन WHO ले कोरोना विरुद्ध तयार पारेको औषधिलाई सुई मार्फत दिइने सुईका रूपमा मात्र नबनाएर खाने झोल सिरपका रूपमा समेत उत्पादन गर्न सुझाव दिएको छ। भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि स्वास्थ्य संगठनले इमेल मार्फत उक्त सुझाव दिएको डाक्टर दासले जानकारी दिनुभयो। उहाँका अनुसार WHO ले 16 पृष्ठ लामो सुझाव तथा जिज्ञासा पठाएको छ। डाक्टर दासका सहयोगी अनुसन्धानकर्ता तथा संस्थानका प्राध्यापक वनस्पति शास्त्री दामोदर गैरेका अनुसार WHO ले सुई मार्फत औषधि दिँदा कतिपयलाई एलर्जी हुन सक्ने भएकाले खाने झोलका रूपमा तयार पार्न अनुरोध गरेको जानकारी दिनुभयो। गैरेका अनुसार WHO ले औषधिको कम्पोजिसनका बारेमा थाहा पाएपछि सकारात्मक प्रतिक्रिया दिएको छ। WHO ले हामीलाई आवश्यक परे कति परिणाम औषधि तयार पार्न सक्छौ भनेर समेत सोधेको छ, उहाँले भन्नुभयो। अब तपाईको पालो, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। वन विज्ञान अध्ययन संस्थानका प्राध्यापकले कोरोना विरुद्धको खोप र औषधि तयार गर्नुभएको छ। यो हामी सबै नेपालीहरूको लागि खुसीको खबर हो। यहाँ नै हो डाक्टर ललित कुमार लालदास, जो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक हुनुहुन्छ। उहाँले नेपालमा नै रहेका वनस्पति नेपालकै प्रविधि प्रयोग गरेर कोरोना विरुद्धको खोप र औषधि तयार गर्नु भएको छ, जुन विश्व स्वास्थ्य संगठन WHO ले पनि चासो दिएको छ। यति मात्र होइन, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालको संयोजनमा आजैबाट औषधिको औपचारिक तथा कानूनी परीक्षणको प्रक्रिया प्रारम्भ गर्नु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। नेपालका लागि यो सौभाग्य हुन सक्छ।